हेलो गाइजहरू, नमस्कार। फेरि पनि आएको छु है साथीहरू, तपाईहरुको अगाडि एउटा यस्तो कुरा लिएर आएको छु, कृपया ध्यान दिएर सुन्नुहोला है त साथीहरू। यो चाहिँ तर अलिकति धनी मानिसहरूको लागि ल साथीहरू, को को धनी मानिस हुनुहुन्छ है, ध्यान दिएर सुन्नुहोस् ल। एकदम तपाईहरुलाई राम्रो कुरा भनेको छु मैले। तपाई हामी संसारमा विभिन्न किसिमको भाग्य लिएर आएको हुन्छौँ नि त, कोही गरिब, कोही धनी हैन, कोही ठिक्कको भने यो चाहिँ धनी मान्छेहरूको लागि। तपाईहरु हुनसक्छ अब धनी भएर चाहिँ ऐस आराम आनन्द रमाइलो गरेर बाँच्नु भएको होला, खुसी हुनुभएको होला। खुसी हुनुहोस्, बधाई छ, राम्रो कुरा हो। तर अहिलेको खुसी सँगसँगै फेरि आउने अर्को जुनी जुनी जुनीको लागि खुसी पाउने भाग्य पनि बनाउनु होला है साथीहरू। फेरि अहिले म एकदम भाग्यमानी छु, एकदम स्वर्ग जस्तो छ भनेर निर्धक्क ढुक्क भएर नबस्नु होला। यो अहिले पाउनुभएको भाग्य भनेको अगाडिको जुनी जुनीमा गर्नुभएको कर्मको फल नै हो। तर आउने अर्को भाग्य अर्को जुनीमा चाहिँ कस्तो पाउँछु भनेर चाहिँ अहिले नै निर्णय गर्नु होला नि। फेरि अहिले म एकदम ठिक छ, स्वर्ग जस्तै महसुस भएको छ भनेर निर्धक्क बस्नुभयो भने आउने अर्को जुनी जुनीलाई चाहिँ फेरि जिरो पुण्य हुन्छ नि, अनि भाग्य नराम्रो आउन सक्छ नि। यति बेला बुद्धि लगाइहाल्नु होला। अहिले स्वर्ग जस्तै संसार बनाउनु भयो भने पनि आउने अर्को जुनी जुनीको लागि पनि धेरैभन्दा धेरै राम्रो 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 कर्म गर्नु होला। अर्थात् धन सम्पत्ति छ भने धन सम्पत्ति कसैलाई दान गरेर हुन्छ कि, अर्थात् अब पुण्यको काम गर्नु होला। जे भए पनि, जसरी भए पनि, अरूलाई सहयोग गरेर हुन्छ कि, अरूलाई खुसी दिलाएर हुन्छ कि, हैन, कसरी हुन्छ, पुण्यको काम गरिरहनु होला, बाँचुन्जेलसम्म गरिरहनु होला। अनि मात्रै आउने अरू जुनी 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 फेरि पनि राम्रो स्पेसल भाग्य चाहिँ बनाउन सकिन्छ है। नत्र भने अहिलेको धनी मानी भएर पनि आउने अर्को जुनीमा चाहिँ फेरि एकदम तल्लो लेभलमा चाहिँ जानु चाहिँ पर्छ। त्यसैले गर्दा अहिले यति बेलै बुद्धि लगाउनु चाहिँ आवश्यक छ है साथीहरू। गाइजहरू, बाई बाई, यति मात्र भन्न चाहे।